वार्ड वार्ड नगरपालिका चुनावलाई लिएर गाउँ बस्ने अभियानमा तपाईँ लागि परिरहनु भएको छ र यो नगरपालिका चुनावलाई लिएर कस्तो प्रकारको यो आगामी चल्ने एउटा रणनीति कस्तो प्रकारको तयारी चलिरहेको छ अलिकति?
मेन त अब यो विशेष यो वार्ड भ्रमणको कार्यक्रमलाई लिएर धेरै अगाडिदेखिको यो एउटा हाम्रो सोचाइ थियो कि मानिससँग तालमेल गर्न, उहाँहरूसँग नजिकबाट एउटा आदान प्रदान गर्न। म आएको 14 महिना हुँदाखेरि पनि आज पाएको छैनौँ र अब अचानक आयौँ, अचानक आएर इलेक्सनपट्टिको एउटा माहौल थियो, त्योपट्टि लाग्नुपर्ने। तर अहिले घरि एउटा समय छ, यो समयमा चाहिँ म मानिसहरूसँग केही कुरोहरू आदान प्रदान गर्छु। मैले अब जुन प्रकारको एउटा जातिप्रतिको एउटा माटोप्रतिको मायालाई लिएर मैले जुन प्रकारको एउटा विस्थापित जिन्दगी जिएँ र यो सबै कुरोहरूमा चाहिँ एकअर्कामा बसेर आदान प्रदान गर्नु जरुरी छ भनेर आज वार्ड वार्डमा समष्टि समष्टिमा म लागि परेको छु। यो होइन कि इलेक्सन आउँदैछ र इलेक्सनको लागि भन्ने कुरो चाहिँ अहिले त्यो चाहिँ सेकेन्डरी कुरा हो। तर पहिला चाहिँ अब के भने यत्रो समयसम्म मानिसले बोल्न पाएको थिएनन्, हरेक कुरो दुःख सुख सोधखोज गर्न पाएको थिएन। यो सबै कुरोहरूलाई चाहिँ अब फेरि सामान्य बनाएर अब अघिका जस्तै राम्रोसँगको एउटा माहौल बनिन सकोस् भन्ने हेतुमा मानिसलाई एउटा अवेरनेस जस्तो पनि बनाउन चाहेको हो मैले, ताकि हरेक कुराहरू सोधखोज गर्न सकोस्, गाउँको विकास उन्नतिको विषयहरूमा होस्, चाहे विभिन्न प्रकारको रोजगारको विषयहरूमा होस्, गाउँको समस्याको विषयहरूमा होस्, यो सबै कुरोहरूमा एउटा केही आदान प्रदान गर्न सकोस् भन्ने कुरोमा भेटेर बातचित गरौँ अनि मेरो दुःख पिर मार्ग उहाँहरूको दुःख पिर मार्ग पनि एकअर्कामा साट्न सकौँ भनेर आज यस्तो यो कार्यक्रम गरेको हौँ।
दाजु, यो नगरपालिका चुनाव नजिक आउँदैछ, यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू यो नगरपालिका चुनाव प्रचार प्रसार भित्रभित्र गर्न सुरु गरिसकेको छ र तपाईँहरूको पार्टी पक्षबाट यसलाई कहिलेबाट चाहिँ यो प्रचार प्रसारमा लागि पर्ने र तपाईँहरू नगरपालिका दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक चारै नगरपालिकालाई लिएर चुनावमा लड्ने केही यस्तो योजनाहरू छ कि?
होइन, अगाडि अब जस्तै चुनाव अगाडि आएपछि त सबै कुरोलाई अब हामीले एक्सेप्ट गर्नै पर्यो। अनि यो जुन नगरपालिकाको चुनाव छ, यो नगरपालिका चुनाव क्षेत्रीय समस्याहरूको लागि एउटा समाधानको निम्ति यो चुनाव हो र यसको लागि हामीले एकदम गम्भीर प्रकारले नै लिनुपर्छ, अनि हामी लिइरहेको छौँ। अनि आउने रणनीति हाम्रो जुन प्रकारले बनिएर अब वार्डमा हामीले काम गर्नुपर्छ त्यो हामी अवश्य नै गर्नेछौँ। तर जहाँसम्म लाग्छ अब यो यसको डेट तय भएको छैन, अब डेट तय भएपछि मात्र यसलाई अब हामीले एकदमै सुचारू रूपले अगाडि बढाउन सक्छौँ। तर अहिले घरि चाहिँ अब यही एउटा भेटघाट कार्यक्रम यही नै चलेको हो र रणनीति बनाएर काम गर्छौँ यो विषयमा हामी एकदमै। आउने दिनमा दार्जिलिङ होस्, कालिम्पोङ होस्, खरसाङ होस्, मिरिक होस्, सब जग्गामा हामी आफ्नो एउटा गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेटलाई लिएर नै काम गरेको हुन्छ।
चारैवटा नगरपालिकामा
चारैवटामा
क्यान्डिडेट दिने।
हजुर, चारैवटामा हामी क्यान्डिडेट दिएकै हुन्छौँ। अनि अब जस्तै अब जिटिएको इलेक्सनको कुरा गरिहाल्यो भने, जिटिए जबरजस्ती गराउन चाह्यो भने जिटिएको इलेक्सन चाहिँ म लड्दिनँ भनेर भनेको छु। म आफै चाहिँ लड्दिनँ भनेको छु। र पार्टीको नीति निर्धारण कसरी के गर्छ भोलिको दिनमा बसेर हामी तय गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ म्युनिसिपालिटीको इलेक्सनमा चाहिँ हामी एकदमै सशक्त प्रकारले हाम्रो कार्यप्रणाली बनाएर नै काम गर्छौँ।
दाजु, यो नगरपालिकामा धेरैवटा तपाईँको एउटा भाषणतिर सुनिरहेका छौँ र यो नगरपालिकामा धेरै अलिकति भ्रष्टाचार भएको कुरा खुलेआम तपाईँले भनिरहेको हुनुहुन्छ है।
एकदमै ज्यादा। हजुर,
यो नगरपालिका जुन प्रकारले भ्रष्टाचार भयो भन्दै हुनुहुन्छ, यसलाई लिएर के दबाउ दिने के तपाईँको के योजनाहरू?
होइन, यो विषयमा म अब गभर्मेन्टसँग यो चिजमा एउटा चिठीद्वारा आदान प्रदान गरेको हुन्छु। किनभने जुन प्रकारको एउटा अमृतको प्रोजेक्ट आज पहाडमा अघि पहाडको स्थिति परिस्थिति एकदमै पानीको समस्याले धेरै जीर्णभन्दा जीर्ण छन्। यहाँ टुरिस्टहरू आउँछन्, टुरिस्टहरूले आज जुन प्रकारको एउटा यहाँनिर केही यहाँको होटेलहरू विभिन्न प्रकारको दोकानपाटहरू सञ्चालन गरेर उहाँले किनबेच गरेर जान्छन् र धेरै समस्याहरू छन्।
र होटेलहरूले पनि आज ट्याङ्करको ट्याङ्कर पानी किन्न पर्छन्। अनि साधारण पब्लिकहरूले पनि आज पानी एउटा प्रशस्त मात्रामा पानी पाएको छैन। 15 दिनमा 20 दिनमा एक दिन पानी पाउँछ। र यो सबै कुरोहरूलाई लिएर नै आज पिटी ओलाको समयमा अघि चेयरम्यान पिटी ओला हुनुहुन्थ्यो, त्यो समयमा अमृतको प्रोजेक्ट आज यहाँ ल्याउनुमा सक्षम भयो। अनि ल्याइसकेपछि यसलाई जुन प्रकारको एउटा सुचारू रूपले चलाएर प्रत्येक वार्डहरूमा 32वटा वार्डहरूमा चाहिँ राम्रो तरिकाले नियन्त्रणमा लिएर काम गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने विचारधारामै हामी यो एउटा प्रोजेक्टहरू सञ्चालन गरेको। तर यो प्रोजेक्ट आज आएर के हुँदैछ भने एउटा पार्टीको प्रोजेक्ट भयो, एउटा पार्टीको प्रोजेक्ट। त्यो पार्टीको प्रोजेक्ट भएकोले गर्दाखेरि चाहिँ यसमा धेरैभन्दा धेरै घोटाला भएको छ। चाहे अब ग्राउन्ड जिरोमा पाइपको साइजलाई हेरेर हो कि अथवा पाइपको एउटा जुन एउटा क्वालिटीलाई हेरेर जुन प्रकारको एउटा स्थितिहरू अमृतको प्रोजेक्टमा जुन प्रकारको एउटा क्याटेगोरी थियो, तर यहाँ आउँदाखेरि त्यो क्याटेगोरीमा छैन। अनि यो सबै कुरोहरू आज गाउँ बस्तीमा धेरै चर्चाको विषय बनेका छन्। अनि जुन प्रकारले सिन्ट्याक्सहरूमा आज उनीहरूले मन पराएको मान्छेलाई दिने, मन नपराएको मान्छेलाई नदिने, अपोजिसनलाई नदिने, उनीहरूको पार्टीको कार्यकर्तालाई दिने भन्ने जुन प्रकारको एउटा सिन्ट्याक्स घोटाला पनि भयो। यो सबै कुरोहरूलाई लिएर आज हेर्नुहोस् 200 करोड एबभ पैसामा आज अमृतको प्रोजेक्ट भएको हो। तर अहिले चाहिँ यहाँ आएर चाहिँ ग्राउन्ड जिरोमा चाहिँ के हुँदैछ भने तपाईँको एउटा लाइन पिएचईको पाइप अब है जीआई पाइपले ल्याउँदैछ, तर त्यहाँबाट उता चाहिँ फेरि पोलिथिन पाइपमा आज घर घरमा पुऱ्याउँदैछ। अनि यो सिस्टमहरू भोलिको दिनमा यसको यो काम सक्सेस होला र कि यसको खुलासा हुनुपर्छ कि यसको वर्क अर्डरमा के सिस्टम छ कि यो पोलिथिन पाइपमै नै घरसम्म पुर्याउने त्यहाँ एउटा वर्क अर्डरमा छ कि अथवा त्यसमा जीआई पाइप लगाउनु पर्ने एउटा छ कि, यसको खुलासा हुनु पर्यो नि त, खुलासा हुनु पर्यो। जसरी सिन्ट्याक्सहरूमा प्रत्येक पार्टीको क्याडरहरूलाई सिन्ट्याक्सहरू दिएर अरू पार्टीको क्याडरहरूलाई चाहिँ आज वञ्चित बनाएर हगि यो चाहिँ आज के अरे अमृत प्रोजेक्टको दायराभित्र त यस्तो प्रकारको थिएन नि त, तर यहाँ आएर चाहिँ किन भयो? र यो सबै कुरोहरूलाई अहिले घरि हामीले निगरानी राख्दाखेरि चाहिँ इजी मनी, छिटोभन्दा छिटो पैसा वसुल गर्ने पार्टीको एउटा बाटो बनिएको त। अनि यो चिजहरूमा चाहिँ अब हामी धेरै गम्भीर प्रकारले डिपली जाँदैछौँ, किनभने अघिको दिनमा पनि धेरैभन्दा धेरै यो म्युनिसिपालिटीको एरिया पानीको प्रोजेक्टहरूमा घोटाला छ। अब लाइन दिनु, लाइन बेच्नुमा एउटा लाइनमा मिनिमम 80,000 त्योदेखि माथिको प्रोजेक्टहरू आज बेचिएका छन्। तर आज गरिब दुखीले आज 15-20 दिनमा एकताल पानी पाउँछ, तर अरू पुँजीपतिहरूले आज रोजै 24 घन्टा पानी पाउँछ। यो सबै कुरो पैसाको चलखेलले गर्दाखेरि आज यो दार्जिलिङ म्युनिसिपालिटीको अवस्था यो भएको छ। र सबै जुनै गोरु आए पनि कानै चिरुवा भन्ने प्रकारको एउटा प्रथा जस्तो हुन गइरहेको छ। यो सबै कुरोहरू चाहिँ एउटा बन्द हुनुपर्छ, सबै बन्द हुनुपर्छ। किनभने कसै त एउटा इमान्दारी छ नि त, कसै इलेक्टेड मेम्बरहरू त इमान्दारी हुन्छ नि त, कसै धेरै कन्सियस व्यक्तिहरू हुन्छ, तर एउटै दायरालाई भित्र चाहिँ समेटेर चाहिँ आज पार्टीले हेर्नुपर्ने बाध्यता भइरहेको छ। कोही मान्छे एउटा एकदमै राम्रो एउटा उहाँहरूको सोचाइ विचारहरू गाउँप्रतिको, सहरप्रतिको, वार्डप्रतिको राम्रो हुन्छ, तर उहाँले सठिक प्रकारले काम गर्न पाएनन् र सठिक प्रकारले उहाँले एउटा सोचेको अनुसारमा अगाडि बढ्न सकेनन् भने चाहिँ भोलि वार्डको विकास हुन सक्दैन नि, यो प्रोजेक्टहरूको विकास हुन सक्दैन, अगाडि गएर काम गर्न सक्दैन नि। यो सबै कुरोहरू चाहिँ आज देख्दाखेरि चाहिँ धेरैभन्दा धेरै घोटाला भएको छ। यसको लागि हामी विभिन्न सङ्घ संस्थाहरूलाई पनि अपिल गरिरहेका छौँ। विभिन्न हाम्रो सङ्घ संस्थाहरूले पनि यो चिजमा खोजी गर्नुपर्छ। यहाँनिर धेरै सङ्घ संस्था छन् जसले चाहिँ आज खोज्नु सक्छ, आज सोध्न सक्छन्। यत्रो 200 करोडभन्दा अधिक मात्रामा फन्ड आएको यो पहाडको लागि पानीको समस्या यति डरलाग्दो भयानक भएर गएको छ। आज त्यो पानीको समस्यालाई दूर गर्नलाई आज यति वर्ष लागिसक्यो र पनि आज गाउँमा थलो थलोमा पानीको कलमा पानी आएको छैन। र यो चाहिँ के हो?
अब
यो जुन चाहिँ नगरपालिकामा जुन भ्रष्टाचारको कुरा गर्दै हुनुहुन्छ, यो भ्रष्टाचारमा मेन दायी को हुनसक्छ तपाईँ?
होइन, भ्रष्टाचारमा आज जुन प्रकारको स्थिति, जुन 2017 को बादमा जुन प्रकारले शासन प्रणाली चलाए, 17 को अगाडि जुन प्रकारले एउटा नगरपालिका चलेका थिए, विभिन्न प्रकारको जिटीहरू नै चलेका थिए, यो सबै कुरोलाई हेर्दाखेरि त्योभन्दा अगाडि पैसा रुपियाँ यसरी आउँथेन। दार्जिलिङ म्युनिसिपालिटीलाई जिटिएबाट 3.5 करोड रुपियाँ आज बाटो बनाउनलाई हामीले पैसा दियौँ। दार्जिलिङ म्युनिसिपालिटीलाई, कालिम्पोङ म्युनिसिपालिटीलाई, मिरिक म्युनिसिपालिटीलाई अनि खरसाङ म्युनिसिपालिटीलाई हामीले 2.5 करोड 3 करोड दिएर आज बाटो बनिएको त्यो समयमा। तर अहिले यसरी जिटिएले पैसा त दिएको छैन, तर सरकारबाट आएको पैसा, सरकारले दिएको पैसा सठिक प्रकारले उपभोग भएका छैनन् जनताको सामुन्ने, जनताको न्यायको लागि आज भएको छैनन्, व्यक्तिगत स्वार्थको लागि आज भएको छन्। यो 3.5 वर्षको ग्यापमा, यो 3.5 वर्षको ग्यापमा यति डरलाग्दो करप्सन भएको छ। तपाईँले एउटा कमिसनर जसले चाहिँ यो पिएचई डिपार्टमेन्टलाई सञ्चालन गर्थे, पानीको डिपार्टमेन्ट सञ्चालन गर्थे, बिल्डिङको डिपार्टमेन्ट सञ्चालन गर्थे, विभिन्न प्रकारको आज राम्रो राम्रो डिपार्टमेन्टहरू सञ्चालन गरेर लान्थे, त्यो व्यक्तिहरूको हिजोको अवस्था, हिजोको चलखेल र हिजो उहाँहरूको अवस्था चाहिँ के कस्तो थियो र आज आएर यो 3, 3.5, 4 वर्षको अन्तरालमा चाहिँ उनीहरूको अवस्थाहरू चाहिँ कहाँ पुग्यो भन्ने कुरो चाहिँ मानिसले पनि एनालाइज गर्छ नि त। अनि हामी त त्यसै गर्छौँ लिडर भएकोले गर्दाखेरि। आकाश र पातालको फरक छ। यस्तो हो कि अब म हिजो राति जिन भेटेको जस्तै भएको छ। त्यस्तो अवस्थामा आज 15-20 जना लिडर्सहरू आज काम गरिरहेका छन्। सरकारले नदिएको पैसा होइन नि, म्युनिसिपालिटीमा पनि दिएकै हो, अघि म्युनिसिपालिटीलाई पनि दिएकै हो, जिटिएलाई पनि दिएकै हो, यहाँ विभिन्न प्रकारको डिपार्टमेन्टलाई पनि पैसा दिएको हो, नदिएको होइन नि। तर दिएर पनि आज सही प्रकारले उपभोग हुन सकेनन्, सही प्रकारले जनताको हित र आकाङ्क्षामा काम गर्न सकेनन्, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति मात्र त्यो आज सञ्चालन भए। र अहिले आएर कुन चाहिँ क्याटेगोरीमा यत्रो पैसा दिँदाखेरि पनि आज डेभलपमेन्ट हुन सकेन, उन्नति हुन सकेन, पानीको आज गाउँ गाउँमा वार्ड वार्डमा आज सञ्चालन हुन सकेन। त्यो सबै नहुनु नै आज घोटालाको एउटा सिम्टम भेटेको हो, बुझ्यो नि। त्यसले गर्दाखेरि त्यो दायराभित्र जुन 15-20 जना लिडरहरूले चाहिँ आज तपाईँले हेर्नुहोस् दार्जिलिङ पहाडमा नाम तोकेर तपाईँले नाम लिएर तपाईँले एनालाइज गर्नुहोस् अघि। अब हामीलाई फल्ना फल्ना भन्नु उचित होइन, तर हेर्नुहोस् न हिजोको क्याटेगोरी ऊ कस्तो थियो र आज आएर कुन क्याटेगोरीमा छ, अनि यति छिटो चाहिँ पैसा कहाँबाट आयो त? धेरै लिडरसिपहरूले आज होटल बनाएको छ, होटल खोलेका छन्, होटल सञ्चालन गर्दैछन्। अनि हिजोको दिनमा उनीहरूलाई 100 रुपियाँ गोजीमा बोकेर हिँड्नु पनि गाह्रो थियो, तर आज उहाँको गोजीमा हरदम हरपल आज 2 लाख 3 लाख रुपियाँ गोजीमा बोकेर हिँड्छन्। यो पैसा रुपियाँ चाहिँ कहाँबाट आयो त? यही विकासको नाममा, यहाँको डेभलपमेन्टको नाममा आज आएको पैसा घोटाला भएर त हो त। र यो प्रकारको एउटा नीति निर्धारण चाहिँ यहाँ अहिले जुन 3.5 वर्षमा शासन चलाउने व्यक्तिहरूको 10-15 जना लिडरहरूको चाहिँ घर बनेका छन्, बिल्डिङ बनेका छन्। सिलगढीमा त ल्याभसली उहाँहरूले एउटा ल्यान्डको माफिया गरेका छन्, बिजनेस गर्दैछन् त्यहाँ। अहिले घडी सिलगढीमा गएर हामी देखिरहेको छौँ यो पैसा रुपियाँ कहाँबाट आयो? यो तुलना हुनु पर्यो नि त। हिजोको सभासदहरूमा, हिजोको म्युनिसिपालिटीको धेरै वार्ड पार्षदहरूमा जुन प्रकारको एउटा उहाँहरूको एउटा आयस्रोतको विषय थिए, तर अहिलेको जुन एउटा सञ्चालन गर्ने व्यक्तिहरूको जुन प्रकारको अवस्था छ त्यसमा धेरैभन्दा धेरै डिफ्रेन्स छ, बुझे नि, छुनै नसक्ने। अहिले त यति डरलाग्दो भइसक्यो कि फल्ना लिडर यस्तो अरे भनेपछि उसको ब्याकग्राउन्ड के छ, उसको प्रपर्टी के छ, उसको कमाइ के छ, बुझे नि। हौ त्यस्तो सबै कुरोहरू आज हामीलाई सोच्ने बाध्यता बनाउँछ, बुझे नि। नत्र हिजो त केही थिएन नि। हामीले जिटिए सञ्चालन गर्दा हामीले दार्जिलिङ म्युनिसिपालिटीलाई 3 करोड रुपियाँ बाटोको लागि लोन दियौँ, आजसम्म रिटर्न भएन भन्नुहोस् त। यसरी दियौँ त, तर आज पैसा अमृतको प्रोजेक्ट 200 करोडभन्दा अधिक पैसा आएर यो पहाडमा जुन प्रकारको कर्म सञ्चालन भए, सबैभन्दा ज्यादा अमृतको प्रोजेक्टमा आज करप्सन भएको छ। यो चिजको लागि चाहिँ अब हामी आरटीआई पनि गर्छौँ, सँगसँगै यसमा सबै निगरानी हामी राखेको हुन्छौँ। प्र्याक्टिकली हामी ग्राउन्ड जिरोमा हामी पुग्छौँ, हेरिरहेको छौँ। आज वर्ल्ड भिजिट गर्नुको मेन उद्देश्य पनि त्यही हो। आज निलो पाइप लगाएर कुदाइरहेका छन्, जहाँ तहीँ कुदाइरहेका छन्। भोलिको दिनमा त्यो पाइप पनि बिस्तारै बिस्तारै हराउनु पनि सक्छ, स्थिति खराब भइसकेका छन्। र यो जम्मै कुरो आज दार्जिलिङ पहाडमा आएको यति ठुलो रकम चाहिँ आज बेहालत भएर आज एउटा बसिरहेको छन्, करप्सन भइरहेका छन्। यही चिजहरूमा चाहिँ आज हामी वर्ल्ड भिजिट पनि गर्न चाहेको
दाजु, यहाँनिर नगरपालिकामा जुन भ्रष्टाचारको कुरा चलिरहेको छ र यो नगरपालिकामा 80को दशकदेखि यहाँनिर पहाडमा यो नगरपालिकालाई अचल बनाउनु यहाँका क्षेत्रीय राजनीतिक दलहरूले पटक पटक दबाउ दिएर यहाँनिर अचल बनाएको अवस्था छ भन्ने एउटा आरोप छ नि। यहाँ क्षेत्रीय राजनीतिक दलहरूले नै यहाँनिर विकासमा काम गर्न दिँदैन भन्ने पनि आरोप छ नि।
होइन। अब जसले यो आरोप लगायो त्यो उसको सोचाइ होला, उसको विचार होला। तर हामीले जिटिए सञ्चालन गरेर जब हामीले म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी होस्, Kalimpong municipality, Mirik municipality, Kurseong municipality जब हामीले सञ्चालन गऱ्यौँ, सञ्चालन गरेपछि हामीले एकदम नजिकबाट निगरानी राखेका थियौँ। हामीले चोरेर लुटेर खाने मौका दिएनौँ, बुझ्यो नि। हो, त्योभन्दा अगाडि 80को दशकदेखिको अघि 2007को अगाडिसम्म के कस्तो प्रकारको एउटा रूपरेखा भयो, तर त्यहाँबाट बादको हामीले यो 4-4.5 वर्षको अन्तरालमा हामीले जिटिए चलायौँ। त्यो भित्रमा त दार्जिलिङ म्युनिसिपालिटीले कुनै नराम्रो काम त गरेको देखेको छैनौँ। तर त्यहाँबाट बादको कुरा चाहिँ यो भएको छ, मानिसको आफ्नो आफ्नो थिम हो, सोचाइ हो कि कसैलाई पनि नराम्रो नजरले हेर्न सक्छ अघि, त्यो उनीहरूको उसको आँखा हो, उसको दृष्टिकोण हो। त्यसले गर्दाखेरि हामी चाहन्छौँ कसैलाई हामीले अडचन लाउन पनि चाहँदैनौँ कि उहाँको हेराइ, उहाँको सोचाइ, उहाँको विचार नै उहाँको निम्ति सर्वस्व हुन्छ भने हाम्रो काम गराइमा पनि आज हामीले जुन प्रकारले काम गरेका छौँ त्यो काम गराइमा अलिकति पनि तलमाथि नहोस्, छलकपट नहोस् भन्ने हेतुमा नै हामीले अब कर्म गरेका हुन्छौँ। त्यसै कारणले त आज ग्राउन्ड जिरोमा हामी पुग्न चाहेका हौँ, ग्राउन्ड जिरोमा गएर आज काम गर्न चाहेका हौँ। अनि म चाहन्छु कि आउने दिनहरूमा दार्जिलिङ म्युनिसिपालिटी, कालिम्पोङ म्युनिसिपालिटी, चाहे मिरिक होस् चाहे खरसाङ होस्, यो म्युनिसिपालिटीमा एकदमै अनुशासन प्रकारले एउटा जुन एउटा वार्ड पार्षदहरूलाई राखेर कर्म गर्नुपर्ने, विकास आएको, यहाँ जुन प्रकार डेभलपमेन्ट आएको पैसा रुपियाँमा कुनै प्रकारको घोटाला नहोस् भन्नुको खातिर आज एउटा सिस्टम बनाएर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने विषयलाई लिएर नै हामीले यो चिजहरूमा आज निगरानी राखिरहेको छौँ।
दाजु, यो नगरपालिका चुनावलाई लिएर है 84 वटै वार्डमा तपाईँहरूको क्यान्डिडेट दिने तयारी र जितको लागि के कस्तो तपाईँहरू आशावादी छ?
होइन, हामीले दार्जिलिङ अहिले म्युनिसिपालिटीको चुनावको कुनै प्रकारको घोषणा त भएको छैन, अहिले भनिहाल्ने कुरा पनि छैन। जब म्युनिसिपालिटीको डिक्लेरेसन हुन्छ, डिक्लेरेसन भएपछि अब आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो दायराभित्र बसेर नीति बनाउने आफ्नो आफ्नो सिस्टम हो, अनि हाम्रो आफ्नो सिस्टम बनाउँछौँ। र अहिले नै हामीले यतिवटा सिटमा हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा चाहिँ अहिले हाम्रो कुनै मिटिङै भएको छैन। हामीले हाम्रो एउटा सिस्टममा हालेकै छैनौँ र यो सिस्टममा हालेर काम गर्नुपर्ने विषय जति बेला हुन्छन् त्यति बेला हामी तपाईँहरूलाई बताइदिएका हुन्छौँ।
दाजु, नगरपालिका चुनाव भएको खण्डमा है नगरपालिका चुनावको लागि तपाईँहरू के सिङ्गो पार्टीले नै लड्ने के त्यस्तो छ कि यहाँनिर अलायन्समा लड्ने?
त्यो पार्टी पनि हाम्रो अहिले छलफल भएको छैन, त्योमाथि अवश्य हामी छलफल गर्छौँ, अवश्य बसेर डिस्कसन गर्छौँ, अनि डिस्कसन गरेर मात्र हाम्रो यसको अब अगाडि काम गर्छौँ नि। त्यसले गर्दा अहिले चाहिँ घरि चाहिँ अब यो विषयमा हामी गएको छैनौँ। जति बेला हामीले भनिहालेको छौँ कि जब हामी गर्छौँ त्यति बेला हामी हजुरको च्यानललाई, हजुरको प्रेस मिडियाहरूलाई राखेर नै यो भनेका हुन्छौँ नि। अहिले घरि चाहिँ अब हामीले आफ्नो एउटा वार्ड भिजिटको कार्यक्रम छ, त्यहीमाथि हामी मेन प्रायोरिटी दिएको छौँ।
दाजु, केही दिन अघि मात्र है एउटा अविरल वर्षाको कारणले गर्दाखेरि यो जुन रानी वन है, रानी वनमा जुन प्रकारले पहिरो ग्रस्त भएर 9 घर पीडित परिवारहरू एउटा बिजोग अवस्थामा रहेको थियो र अहिलेसम्म पनि उनीहरूको निम्ति कुनै सरकार पक्षबाट है न्याय पाएको छैन भन्ने छ नि। यो पार्टी पक्ष, तपाईँहरूको पार्टी पक्षबाट यसलाई कस्तो
धेरैपल्ट हामीले रानीवन मात्र होइन, अरू अरू पनि धेरै जग्गा छ, खालि रानीवन मात्र भनेर होइन। माने भन्ज्याङ उतापट्टि एउटा बस्ती छन्, जुन बस्तीमा पनि धेरै पहिरोले ग्रस्त छ। अनि जस्तै अब तल सिन्ताम, लोवर सिन्ताममा धेरै घरहरू आज अहिले पनि कम्युनिटी हलमा बसिरहेछन्। र हामीले यो विषयमा दार्जिलिङ डिएम अनि यहाँका जो पनि कार्यप्रणाली चलाउने व्यक्तिहरूलाई हामीले यो विषयमा जानकारी दिएका छौँ। अनि उहाँलाई छिटोभन्दा छिटो केही राहत हुनुपर्छ भन्ने हेतुमा नै हामी धेरैपल्ट उहाँलाई डेपुटेसन दिएपछि मात्र उहाँले 75,000 पैसा पाउनुभयो। अनि सरकारले 75,000 पैसा दिनुभएको छ। अनि ल्यान्डको लागि पनि आज सरकारले पनि काम गर्दैछ। अनि हाम्रो पार्टीको तर्फबाट हामीले कम्पनीलाई प्रेसराइज गरिरहेको छौँ, उहाँले छिटोभन्दा छिटो उहाँहरूलाई एउटा जग्गा पाए भने घर बनाएर बस्नु सक्छ भन्ने हेतुमा हामी लागि परेका छौँ नि। तर यहाँ चाहिँ के भने यो चिजलाई चाहिँ ज्यादा अब लिडर्सहरूले चाहिँ अब आफ्नो एउटा माइलेज लिनलाई चाहिँ पोलिटिक्स गर्दाखेरि चाहिँ मानिसलाई धेरै अप्ठ्यारो हुँदैछ नि। बनिनु पर्ने चिज पनि बनेका छैनन्, हुनुपर्ने कुरो पनि भएका छैनन् र यो कतिवटा कमी कमजोरी छ। ज्यादा पोलिटिक्स भएकोले गर्दाखेरि फल्ना पार्टीको लिडर जान्छ, ढिस्का पार्टीको लिडर जान्छ, मर्ने त त्यही जनता हो, सहनुपर्ने त त्यही जनता हो। र म यही भन्न चाहन्छु यो च्यानलद्वारा, कसैले पनि यो पीडित परिवारलाई लिएर, दुखित परिवारलाई लिएर राजनीति गर्नु चाहिँ उचित होइन। अहिले धेरै गाउँहरूमा अग्निकाण्डहरू भए, त्यो अग्निकाण्डमा पनि आज पोलिटिक्सै हुन्छ। हगि घरको मान्छेलाई कति दुःख पीड मार्ग भइरहेको हुन्छ, पेनफुल भइरहेको हुन्छ, त्यो माथि पनि आज दबाईको काम गर्दैन, तर त्यहाँनिर आफ्नो राजनीतिक स्वार्थको निम्ति लिने काम गर्छ। त्यसले गर्दाखेरि हामी कतिवटा घरहरू जल्छन्, त्यहाँ हामी तुरन्त जान्दैनौँ, हेर्छौँ पहिला, हामी सोच्छौँ, किनभने राजनीतिक हामीलाई त्यो घर डढेको घरको फोटोग्राफी गरेर राजनीति गर्नु छैन हामीलाई, बुझ्यो नि। उहाँको एउटा के अरे मनोबललाई आज टुटाएर राजनीति गर्नु छैन। त्यसले गर्दा हामी अलिकति सामान्य होस् अनि यस्ता चिजहरू चाहिँ जो चाहिँ उहाँहरूलाई हामीले गरिदिनै पर्छ भन्ने अवस्था हुन्छ, त्यति बेला हामी स्वयं प्र्याक्टिकल ग्राउन्ड जिरोमा गएर काम गरेका हुन्छौँ। तर हामी राजनीतिक चाहिँ गर्न चाहँदैनौँ। तर यहाँ चाहिँ राजनीति यस्तो प्रकारले थुप्रो भएकोले गर्दाखेरि रानीवनको पनि यस्तै प्रकारको अब 10वटा पार्टी जान्छ, 10वटा लिडरलाई भन्नुपर्छ, 10वटा लिडरले आज 10वटा कुरा गर्छ, त्यो हुँदाखेरि चाहिँ आज उहाँहरूले जग्गा पाएका छैनन्, बुझ्यो नि, जग्गा पाएको छैन। यो कतिवटा असुविस्ताहरू फेस त्यो पीडित मानिसहरूले गर्न परिरहेका छन्। यो चिज चाहिँ म
यो पहिरो पीडित परिवारहरूले यहाँनिर अहिलेसम्म न्याय नपाउनुको कारण के यो क्षेत्रीय राजनीतिक दलहरूको एउटा राजनीतिकरणको कारण?
पक्का हो यो, किनभने जस्तै अब म भिजिट गरेँ अरे, म एउटा पार्टीको भएँ, अर्को को भिजिट गर्छ त्यो उसको पार्टीको भयो, र आफ्नो आफ्नो थिम आफ्नो आफ्नो सोचाइ हुन्छ हगि। अनि मैले चाहिँ त्यही कारण चाहिँ म चाहिँ होइन, अब घर डढेका पहिरो पीडितहरू छन् जो पनि आज हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई धेरै कुराहरू यो पहिरो पीडितहरू जुन डिजास्टर म्यानेजमेन्टको जुन सिस्टम छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गालको मिनिस्टर अफ डिजास्टर म्यानेजमेन्टको तर्फबाट डिएमलाई पनि चिठी आएको छ। गोर्खा जनमुक्ति मोर्चाको डेलिगेसनले आज जुन प्रकारको त्यो अघि गएको दिनहरूमा जुन प्रकारको एउटा भल पहिरोले ध्वस्त पारेका छन्, यो चिजहरू छिटोभन्दा छिटो निगरानी राखेर यसको रिपोर्ट कलकत्तामा पठाउनु भनेर उहाँलाई अर्डर आएको छन्। त्यो आधारमा हामी आफै स्वयं पनि हामी ग्राउन्ड जिरोमा गएर काम गरिरहेका छौँ। त्यो ग्राउन्ड जिरोमा गएर आज हामीले बुझाउने काम पनि गरिरहेका छौँ। तर यहाँ चाहिँ के हुन्छ भने अब डिजास्टर म्यानेजमेन्टबाट पाउने पर्ने सहुलियत र आउनुपर्ने विषयहरू तर सठिक प्रकारले आज आएको छैन, किनभने त्यहाँनिर ज्यादाभन्दा ज्यादा पोलिटिकलाइज हुँदैछ। फल्ना पार्टी जान्छ, यस्तो रहेछ उस्तो रहेछ भन्छ, अघि हामी गर्छौँ है भन्छ, अर्को आउँछ गर्छौँ, तर गर्ने चाहिँ कहाँ कहिले गर्ने, कति दिन चाहिँ आज स्कुलमा बस्ने? यो कोभिड-19को महामारीमा स्कुल त अहिले खाली छ, त्यसले गर्दा बसिन्छ, तर भोलिको दिनमा स्कुल लाग्छ, उनीहरूको अवस्था के होला, उनीहरू गएर कहाँ बस्ने, उनीहरूको फ्यामिलीहरूको आज जुन प्रकारको अवस्था छ त्यसलाई लिएर गम्भीर प्रकारले नसोच्ने, आफ्नो राजनीतिक रोटी मात्रै सचाउने काम गर्ने, यो चिज त बन्द हुनु पऱ्यो नि। त्यसले गर्दा हामी धेरै जग्गाहरूतिर यो के अरे जलेका घरहरूमा तुरन्त गएर हामीले त्यहाँनिर हेरेका छैनौँ, किनभने हामीलाई याद भइसकेको छ होइन।
उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, केही सहयोग गर्नुपर्छ। तर जसले पोलिटिक्स खेल्छ खेल्नु हेरौँ न हामी कसरी पोलिटिक्स खेल्छ, तर हामी त एउटा कर्म गर्ने हौँ, कर्म गर्छौँ भन्ने कुरोमा हामी लागि परेका छौँ।
दाजु, अन्तिममा जाँदा जाँदा यो केही दिन अघि है खरसाङको भ्रमणमा सिएम आएको समय जुन यहाँका राज्य स्तरीय भित्रको व्यवस्थालाई लिएर एउटा पिपिएसको है मोडल रूपरेखा तयार गर्नु भन्ने गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दुई दललाई यो जुन मोडलको रूपरेखा तयार पार्ने जुन भार सुम्पिएको थियो र डिसेम्बरसम्ममा बुझाउनु पर्ने, तर अहिलेसम्म दुई दलबाट यो बुझाएको छ छैन, कोही अत्तो पत्तो छैन, के कसो
होइन, यो हामीले हाम्रो पार्टीको तर्फबाट सिलगढीमा सेमिनार राख्ने पनि हामीले सोचेका थियौँ। गए डिसेम्बर तपाईँको 20 तारिकको दिन हामीले सेमिनार राख्नेवाला भएको थियौँ, तर यो कोभिडको महामारीले गर्दाखेरि फेरि यो चिजलाई हामीले पोस्टपोन गर्नु पर्यो। अनि यही सबै कुरोहरूलाई लिएर आज हामीले अलिक तगडा प्रकारको राम्रो प्रकारले एउटा दस्तावेज बनाउनुपर्छ पहाड तराई डुवर्सको लिएर। यस्तो नहोस् कि हिजोको जस्तो गल्ती नहोस्, जुन गल्तीले चाहिँ आज पश्चाताप खानु पर्यो, त्यस्तो गल्तीहरू चाहिँ हामीले दोहोऱ्याउन नपरोस् भन्नको खातिर नै हामीले सोचिरहेका छौँ। र अर्को पार्टीले उहाँहरूलाई पनि भनेको होला, तर उहाँले कस्तो बनाउँछ उनीहरूको बसको बात हो। तर हामी चाहिँ हाम्रो पहाड तराई डुवर्सको यहाँको जनताको हित आकाङ्क्षाको लागि अनि हाम्रो दीर्घकालीन माग, यो सबै कुरोहरूलाई मारीमेटी कसरी गराउने हो, के हो कसो हो, सबै कुरोहरूलाई लिएर नै काम सोचेका हुन्छौँ नि, ताकि घरिघरि हामीलाई यो जग्गामा डिस्टर्ब नहोस्, घरिघरि यहाँ जग्गामा अब हामीले नराम्रो कुरोहरू चाहे राम्रो कुरा होस्, यो चिजहरूमा आज हामीले धेरै बार बार त्यो खिचातानी नहोस् भन्नुको खातिर नै आज हामीले यो चिजलाई गम्भीर प्रकारले लिएका छौँ। अनि हाम्रो पार्टीको तर्फबाट हामी यो अवश्य नै हाम्रो दस्तावेज बनाएर बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई हामी सुम्पिदिएका हुन्छौँ।
दाजु, कहिलेसम्म यसलाई?
होइन, हामी हाम्रो एजेन्डा, हाम्रो भ्यू भिजन त प्राय प्राय तयारी भइसकेका छन् र हामीले त्यसलाई प्लेस गरेर इन्टलेक्चुअल समाजसेवीहरू धेरैभन्दा धेरै सिनियर सिटिजन्सहरूलाई लिएर यो दस्तावेजभित्र यो यो सिस्टम हुन्छ, यो यो आइटमलाई हाल्दैछौँ, यो जुन मुद्दाहरू हाल्दाखेरि आज सठिक प्रकारको छन् कि छैनन् भन्ने कुरोहरू त उहाँहरूलाई सोध्नु पऱ्यो नि। जस्तो भए पनि हाम्रो गार्जियनहरू हो, उहाँहरू सोधेर खोजेर नै काम गरेका हुन्छौँ।